तराईबाट पहाडतिर। 2060 वैशाख 30 गते मङ्गलबार बिहान 6 बजे नै उठिसकेका थियौँ। होटलको कामदार केटो आएर हामीमध्ये कसैलाई भेट्न कोही आएको सूचना दियो। लगत्तै सेतो सर्ट लगाएका एकजना प्रौढ पुरुष कोठाको ढोकामा देखा परे। नमस्कार, खगेन्द्र सङ्ग्रौला हुनुहुन्न? उनले ढोकैबाट सोधे। हुनुहुन्छ, आउनुहोस् न, मैले उनलाई भने। उनी आएर पलङको एक छेउमा बसे। म गोविन्द वर्तमान, खगेन्द्र दाई बाथरुममा हुनुहुन्छ, मैले उनलाई परिचय र सूचना दिएँ। उनले आफ्नो नाम बताए, यज्ञमूर्ति अर्याल। यी आगन्तुक खगेन्द्र दाईका पुराना मित्र रहेछन्। टिकापुरमै घरबास जोडेर यहाँको कुनै माध्यमिक विद्यालयमा प्रधानाध्यापक भएर बसेका रहेछन्। खगेन्द्र दाई बाथरुमबाट निस्केपछि दुईजनाले मुस्कान साटे, तर लामो समयपछि भेटेका मित्रसँग अकस्मात भेट हुँदा देखिने उल्लास त्यहाँ थिएन। त्यसो त कुनै भावना खगेन्द्र सङ्ग्रौलाको अनुहारबाट कहिले पनि सुस्पष्ट देखिने गर्दैन। जब उनी बोल्न थाल्छन् तब मात्र बोलिएका शब्दबाट उनको भावनाको बान्की थाहा पाउन सकिन्छ। यस अर्थमा भाषाका धनी खगेन्द्र सङ्ग्रौलाको शारीरिक भाषा अत्यन्त कमजोर मान्न सकिन्छ। अहिले दुईजना पुराना प्रसङ्गसँग जोडिँदै नयाँ प्रसङ्गका वैयक्तिक सूचना लेनदेन गर्दैछन्। हामी बिहानको चिया खाँदै पुराना मित्रको कुराकानी सुन्दैछौँ। यज्ञमूर्ति बोलिरहेका थिए र उनको मुख खुल्दा उनका सेता र चम्किला दाँत हामीतिर प्रस्तुत हुन्थे। यति बेला उनी यही प्रस्तुतिको अन्तर्कथा सुनाइरहेका थिए। उनले भने, दाँत खिँदै गएकाहरू मेरो सुन्दर दन्तपङ्क्ति देखेर लोभिन्छन्, तर मलाई यी दाँतमा गर्व छैन, किनभने यी नक्कली दाँत हुन्। मैले यी दाँतको वास्तविकता बताउँदा पनि दाँत बिग्रेकाहरूले मेरा दाँतलाई सराहना गर्न छाडेनन्। त्यसपछि आजित भएर भनिदिए, सकेसम्म सक्कली दाँत नबिगारौँ, जस्तोसुकै भए पनि सक्कली भनेको सक्कली नै हो। यी यज्ञमूर्ति 2036 सालदेखि 2040 सालसम्मको अवधिमा शिक्षक आन्दोलनमा सक्रिय रहेछन्। कुनै एक समय यिनी खगेन्द्र दाईका सहपाठी समेत रहेछन्। त्यसैले शिक्षक आन्दोलन ताका नेपाल राष्ट्रिय शिक्षक सङ्गठनका सचिव समेत रहेका खगेन्द्र दाईका यी सहकर्मी र सहपाठी समेत थिए। तर यी दुई मित्रबीच यसबेला दूरी र पृथकता देखा परिरहेका थिए। खगेन्द्र दाई आफ्नो साहसको बलमा आफ्ना सम्झौताहीन थरसहित आफूले बुझेको मार्क्सवादको झन्डा उठाइरहेका थिए। तर खगेन्द्र दाईभन्दा फरक अर्यालजी अचेल आफ्नो घरमा प्रजापिता ब्रह्माकुमारी टाइपका ध्वजा गाडिरहेका थिए र यी एमालेतिर थिए। मलाई लाग्यो लिवाङ र साईबाबा भने जस्तै यो अर्को विडम्बना थियो। फेरि कोही आइपुग्छ। नवआगन्तुकका पछि पछि अरू दुईजना युवक पनि छन्। अहिले आइपुगेका व्यक्ति मानव अधिकारवादी कार्यकर्ता रहेछन्। परिचयपछि थाहा भयो उनी टिकापुरमा हिजो दिनभरि हामीलाई सघाउने साथी देशलाल चौधरीका दाई फिरुलाल चौधरी रहेछन्। उनीसँग आएका दुईजना उनकै सहयोगी एमालेका स्थानीय कार्यकर्ता रहेछन्। पाहुनाका निम्ति फेरि चिया मगाइन्छ। चिया सकुन्जेल सुरेशले फिरुलालजीसँग भलाकुसारी गर्यो र युद्धकालीन टिकापुरमा भएका मानव अधिकार उल्लङ्घनका थप सूचना सुन्यो। म एउटा पटमूर्ख जस्तो चुपचाप छु। मलाई अकस्मात घरको सम्झना आइरहेको छ। बिरामी छोरो छाडेर हिँडेको के भयो होला? चिन्ता र दुश्चिन्ताले बिस्तारै स्पर्श गर्न थाल्छन्। हाम्रो चालक भाइ राजु खड्का ढोका बाहिरको प्यासेजमा ओहोर दोहोर गरिरहेको छ। राति यहीँ बास बसी अबिरसम्म खलबल गरिरहेका जन्ती पनि प्यासेजबाट ओहोर दोहोर गरिरहेका छन्। होटलको काउन्टरमा बसेको 18-20 वर्षे घाँस बाँसको हिसाब गरेर बिल बनाउन थाल्छ। म पैसा तिर्ने क्यासियर भएकाले बिल पर्खँदैछु। सुरेश र खगेन्द्र दाईहरू झोला लिएर बाहिर चौरमा निक्लिसकेका छन्। काउन्टरको केटो दोहोरो हिसाब गर्दा पनि बिलमा पैसा बढी लेख्छ। तेस्रो पटक फेरि एक एक कुराको हिसाब अर्थ्याएर बिलमा जोड्दा पनि ऊ अझै बढी हिसाब निकाल्छ। मलाई यसको यो व्यवहार झर्को लाग्न थाल्छ। त्यही बेला हामीलाई खानेकुरा ल्याइदिने केटो आउँछ र उसले हिसाब अर्थ्याउँछ। तब मात्र हिसाब मिल्छ। अब मदिरा सेवनको छुट्टै बिल बनाउन लगाउँछु म। त्यसमा पनि ऊ अघिकै जस्तो एउटा बियरको हिसाब बढी लेख्छ। हिजो साँझ मैले एक क्वार्टर व्हिस्की खाएको थिएँ भने सुरेश र खगेन्द्र दाईले बियर खाएका थिए। केटोले बियरको हिसाब हामीले खाएको ठाउँमा बोतल हेरेर लेखेको रहेछ। उसको हिसाबले कुरो ठिकै थियो, तर साँचो कुरा अलि बेग्लै थियो। यो साउजी केटोले लामखुट्टेको धुप अड्याएको बियरको सिसीलाई पनि हामीले खाएको बियरमा जोडिदिएछ। ऐको कामदार केटो आएर साँचो कुरा भनिदिएपछि कुरो मिल्यो। होटलमा बस्दा सघाउने दुई केटालाई हातमा अलिकति पैसा हालिदिएपछि उनीहरूले दङ्ग परेर नमस्ते गरे। झन्डै 20 मिनेटपछि हामी पथरैया गाविसको अमौरा गाउँमा पुग्यौँ। लम्की निस्कने मूल सडकसँगै जोडिएको एउटा घरमा हामी कैलालीको अन्तिम केस स्टडी गर्न पुगेका थियौँ। यो पनि एउटा थारू परिवारकै घर थियो। हिजो देशलालले जस्तै आज देशलालजीका दाई फिरुलालले हामीलाई सघाइरहेका थिए। यो घर सुखराम चौधरीको रहेछ। यहाँ आइपुगेर सुखराम चौधरीको परिवारलाई भेट्दा राज्यले चलाएको क्रूरतम आतङ्कको पराकाष्ठा त देखियो नै, त्यो आतङ्कको उत्प्रेरक भएर जनयुद्धका छापामारले समेत भूमिका खेलेको देखियो। सुखराम परिवारले बताएको यस वृत्तान्तमा राज्य आतङ्कको उदाङ्गो नमुना प्रकट भएको छ।
यो 2059 भदौ 25 गतेको दुर्घटना हो। त्यो घट्नुअघि रातको दृश्य यस्तो थियो। ढोका खोल। रातको 1 बजेतिर माओवादीको एउटा सानो जत्था आएर थारू भाषामा भन्यो, ढोका खोल। ढोका खटखटाउँदै फेरि उनीहरू कराए। माओवादी भनेका काला डरलाग्दा हतियार बोकेका हुन्छन् भनेर सुखरामकी आमाले सुनेकी थिइन्। सुखरामका बालाई पनि माओवादी भनेका त्यस्तै हुन्छन् भन्ने परेको थियो। त्यसैले घरभित्र सुतिरहेका परिवारका सबै सदस्य डरले काँपे। ढोका खोलौँ कि नखोलौँ भयो। त्यसैले उनीहरूले सानो स्वरमा ढोका खोल्ने कि नखोल्ने भनेर सल्लाह गरे। सुखरामकी आमा शीतल देवी, हामी एकदम डराएका थियौँ। ढोका निकै खटखटाएपछि हामीले सल्लाह गरेका थियौँ। अनि मैले डराई डराई सुटुक्क चुकुल खोलेँ। अनि के भयो त? हामीले कस्तो कस्तो अप्ठ्यारो ठाउँमा त रात बिताएका छौँ, यहाँ जस्तो ठाउँ भए पनि हुन्छ, त्यत्तिकै सुत्छौँ भनेर उनीहरू जबरजस्ती बस्न खोजे। होइन, हामीहरूलाई अप्ठ्यारो पर्छ, तपाईँहरू यहाँ नबसिदिनुहोस् भनेर बिन्ती गर्दा उनीहरू रिसाएर जबरजस्ती बसे। उनीहरू कतिजना थिए? 7 जना। तीमध्ये 4 जनाले हतियार बोकेका थिए। यहाँ अझै नअट्ने भएकाले 3 जना पछाडिको घरमा गए, 4 जना चाहिँ यहीँ बसे। मैले फेरि उनीहरूलाई भोकै भए बरु भात खाएर खुवाइदिन्छौँ, तिर्खा लागे पानी दिन्छौँ, खानुस् र जानुस्, यहाँ नबसिदिनुहोस्, बिन्ती छ भने, तर मानेनन्। अन्दाजी 50 वर्षकी शीतल देवी चौधरीले यो वृत्तान्त सुनाइरहँदा सुखरामकी श्रीमती सीतादेवी काखको बच्चा च्यापेर सासूसँगै बसिरहेकी थिइन्। उनले भनिन्, उनीहरू जबरजस्ती हाम्रो घरमा बसे। हामीले आफूसँग भएको ओढ्ने ओछ्याउने दियौँ। उनीहरू भुइँमा ओछ्यान लगाएर सुते। हामी पनि डराई डराई सुत्यौँ। त्यसपछि भने यो घटनाले विभत्स रूप लियो। दुर्घटनामा निर्दोष मानिसले दोष भागी हुनु पर्यो। सुरक्षाकर्मी आइसकेपछिको घटना सुखरामकी श्रीमती सीतादेवीले थारू भाषामा बयान गरिन्। त्यसको बीचबीचमा सुखरामकी आमा शीतला देवीले पनि सम्झिएका कुरा भनिरहेकी थिइन्। 2059 भदौ 25 गते बिहान करिब 8 बजेतिर सुरक्षाकर्मी आइपुगे। उनीहरू आएको देख्ने बित्तिकै त्यहाँ बसेका माओवादी भागे। सुरक्षाकर्मी अलि परै गाडी राखेर त्यहाँ आइपुगेका थिए। आउँदा आउँदै उनीहरूले भागिरहेका 4 जना माओवादीलाई देखे, तर तिनलाई समात्न वा गोली हानेर मार्न सकेनन्। उनीहरू उम्किए। त्यही बेला सुखराम चौधरी लम्कीको एउटा घडी पसलमा घडी बनाउने तालिम लिइरहेका रहेछन्। उनी महेन्द्र राजमार्गको नजिकको बजार लम्की जान निस्किएका थिए। घरबाट निस्कने बित्तिकै दुईजना प्रहरीले रोकेर उनलाई सोधपुछ गरेछन्। सोधपुछपछि ती दुईटाले छाडिदिए, तर लगत्तै अरू प्रहरीले उनलाई समाते। जथाभावी र निर्मम ढङ्गले कुट्न थाले। त्यो हेर्न नसकेर डरले अत्तालिएकी सुखरामकी 19 वर्षीय श्रीमती सीतालाई पनि उनीहरूले समातेर कुटे। सीता, म त्यसै पनि डरले काँपिरहेको थिएँ। उनीहरूले मलाई पनि कुटे। मेरो आँखामा पत्ती बाँधिदिए, दुवै हात पछाडि लगेर बाँधिदिए अनि मलाई त्यही हालतमा माटोको भकारी जस्तो अन्न राख्ने ठाउँ डेरीभित्र पसाल्थे। त्यहाँबाट बाहिर निस्की भन्थे, तर म निस्कन सक्दिनथेँ अनि फेरि पिट्थे। त्यही हालतमा माओवादीले राखेको हतियार खोज भन्थे। आँखामा पत्ती बाँधेको अवस्थामा केही खोज्न सकिन्नथ्यो। त्यहाँमाथि माओवादीले हतियार राखेको मलाई थाहै थिएन। अनि मैले केही गर्न नसक्दा पुलिसले मलाई जगल्टा समातेर फेरि बेसरी पिटे। सुरक्षाकर्मीले सुखराम र उनकी श्रीमतीलाई निर्मम तरिकाले कुटपिट गरिरहँदा सुखरामकी आमालाई खप्पी नसक्नुभयो। उनले तिनलाई त्यसरी नपिट्नुहोस् भनिन्। त्यसको उत्तरमा प्रहरीले ती 50 वर्षीय महिलालाई समेत अमानवीय तरिकाले कुट्न थाले। अनि उनी सानो बच्चा अँगालोमा बोकेर छिमेकमा गुहार माग्न दौडिन्। शीतली, म नाति बोकेर गाउँमा हार गुहार माग्न भागेँ, तर कसैले हामीलाई गुहार दिएनन्। त्यति बेलासम्म पनि छोरो सुखराम र बुहारीलाई पुलिसले कुटिरहेका थिए। सासूलाई उछिनेर बुहारी सीताले भनिन्, मलाई आँखामा पत्ती बाँध्नु अघि मेरो लोग्ने सुखरामलाई बेहोस हुने गरी कुटिसकेका थिए। त्यस्तो अवस्थामा उनीहरूले सुखरामको मुखमा बालुवा कोचिदिए। रुन कराउन नसकोस् भनेर पनि त्यसो गरेका होलान्। त्यसपछि मलाई पनि सुखरामलाई कुटिरहेको ठाउँमा घिच्याउँदै लगे, मुखमा बालुवा कोचिदिए। त्यसपछि मलाई आँखामा पत्ती बाँधेर देहरीमा खसाल्न ल्याए। फेरि पिटे, तर सुखरामलाई चाहिँ बालुवा कोचेकै ठाउँमा घर अगाडिको खेतमा कुटिरहेका थिए। तिनीहरू हातले, खुट्टाले र डन्डाले कुट्थे। मैले मेरो श्रीमानलाई बालुवा कोचेर पिटेको अवस्थामा अन्तिम पटक देखेकी थिएँ। सीता कुरूप अतीत बलजफ्ती ओकलिरहेकी थिइन्। सुरक्षाकर्मीले सीताको साथमा रहेको दुधे बालकलाई देखाएर त्यो तेरो बच्चा होइन, अरूको चोरेर ल्याएकी होस् भन्ने आरोप लगाएर समेत पिटेछन्। उनलाई पिट्दा डरले अत्तालिएर त्यो बच्चा मुर्छा पर्ने गरी रोएको सीताले बताइन्। त्यही बेला नजिकै छिमेकीको घरमा रहेकी सीताकी जेठानीलाई पनि प्रहरीले समातेर ल्याएछ। जेठानी त्यसबेला गर्भवती थिइन्। उनलाई पनि दाउराको चिरपटले बेसरी कुटे। सशस्त्र प्रहरीले जेठानीलाई भान्साघरमा राखे भने सीतालाई चाहिँ बस्ने घरमा राखेर अर्धबेहोस अवस्थामा बलात्कार गरे। सीता यातनाले थिलथिलो भएर मर्न आँटे जस्ती भएका बेला उनीहरूले मलाई बलात्कार गरे। त्यसबेला पानी परिरहेको थियो। पछि मलाई नजिकैको प्रहरी थानामा लगेर राखे। त्यसबेलासम्म मेरो आँखामा पत्ती बाँधिएकै थियो। केही समयपछि प्रहरीको अर्को कमान्डर आएर पत्ती खोलिदियो। त्यति बेलासम्म मेरो श्रीमान सुखरामको अवस्था के छ भन्ने मलाई थाहा थिएन। उनलाई मुखमा बालुवा कोचेर पिटेको र बेहोस भएको अवस्थामा अन्तिम पटक देखेकी थिएँ।
मलाई उनैको सम्झना भइरहेको थियो। तर प्रहरीको यो कमान्डरले पनि आँखाको पट्टी खोल्ने बित्तिकै माओवादीलाई अब बस्न दिस् भने तँलाई पनि मार्छौँ र तेरो घर पनि उडाइदिन्छौँ भन्यो। उसले त्यसो भनेपछि मेरो श्रीमानलाई मारेछन् भन्ने मलाई शङ्का लाग्यो। प्रहरीले आँखाको पट्टी खोलिदिएपछि सीतालाई छाडिदिएछ। उनी घर आइन्। श्रीमानको अत्तो पत्तो थिएन। पछि साँझतिर रेडियोले समाचारमा भनेको भनेर छिमेकीले सुखराम मरेको कुरा सुनाएपछि सुखरामकी श्रीमती सीतादेवी चौधरीले आफ्नो लोग्ने मरेको थाहा पाएपछि प्रहरीको जत्था आएर त्यस घरमा सुखराम र उसकी श्रीमती सीतालाई चरम यातना हुने गरी कुटपिट गर्दा छिमेकका मानिस बाहिर समेत निस्केनन्। सम्पूर्ण वातावरण आतङ्कपूर्ण थियो। कुटपिट गर्दा गर्दा आफै थाकेपछि प्रहरीले सुखरामको परिवारमा भएको गरगहना र अन्य सामान पनि लुटेर लगेछन्। सुखरामकी आमा शीतली देवी भन्छन्, छोरो सुखरामले चौरीमा इट्टा भट्टामा काम गर्न भने गरेर कमाएको पैसाले 2900मा एउटा साइकल किनेको थियो। त्यो पनि लिएर गए। मेरो गहना पनि लुटे। बुहारीको तिलहरी, बाला, मारवाडी पनि लुटेर लगे। त्यति मात्र होइन, लेनदेनको खाता, छाता, सुखरामको बिहेको बेला खिचेको फोटो भएको एल्बम, टर्च बत्ती सबै नै प्रहरीले माओवादीका सामान भनेर लगे। राति बास बस्न आएका माओवादीले 3 थान बन्दुक र झोला छोडेर भागेका रहेछन्, ती पनि लगे। झोलामा चाहिँ के थियो हामीले थाहा पाएनौँ। सीताले भने, आमाको कानको गहना प्रहरीले बेसरी कानमा झापड हानेर झिक्न खोज्यो। त्यसरी पनि नआएपछि रगत आउने गरी कानबाट तानेर झिक्यो। शीतली देवीका 4 छोरा र 2 छोरी रहेछन्। सुखराम जेठो छोरो, दुईटी छोरीको पनि बिहे भइसकेको रहेछ। सुखरामका 3 भाइ सानै छन्। सुखरामकी 2 वर्षकी छोरी यति बेला आमा सीतादेवीको काखमा बसेर दुध खाँदैछ। यस परिवारको सम्पत्ति जम्मा 1.5 बिघा जमिन रहेछ। त्यस भीषण दुर्घटनापछि परिस्थितिवश 6 कट्ठा जमिन बेच्नु परेछ। यति जग्गाले यो परिवारलाई पेट पाल्न धौधौ छ। सुखरामकी श्रीमती र आमासँग कुराकानी गरिरहँदा सुखरामकी दिदी राधा आइपुगिन्। उनी विवाहिता, शीतली देवीकी जेठी छोरी। उनले भदौ 25 को त्यो दुर्घटना सम्झँदै भनिन्, करिब 3 बजे मै पत्ता पाइनु। उनले बिहान 3 बजे थाहा पाएकी रहेछिन्। उनी थारू भाषामै भन्दै थिइन्, माओवादीहरूलाई म चिन्दिनँ, यो चाहिँ मेरो छोरो हो भनेर बाले भाइलाई देखाएर भन्नुभयो। तर प्रहरीहरूले कुनै छानबिन गरेनन् र त्यतिखेर 3 दिनदेखि टाउको दुखेर बिरामी भइरहनुको बालाई समेत पिटे। उनीहरू साह्रै निर्दयी, अविवेकी र खराब मिजाजका थिए। उनीहरूले देहरी फोरिदिए, धान छ्यालब्याल भयो। बुवालाई देहरीको धान भूमिमा पोख्न र छर्न लगाए। माओवादीका हतियार खोज भने, नभेटेपछि फेरि पिटे। अहिले काम गर्ने बेलामा बुवाको छाती दुख्छ। बिरामीलाई पनि छातीमा पिटे। मैले पनि काम गर्न थाल्दा अचेल छाती दुख्छ, सबै जिउ दुख्छ, औषधि उपचार राम्ररी गर्न पनि सकिन्न। राधाको कुरामा थप्दै सीताले के पनि बताइन् भने उनीहरूको घरको पछिल्तिरको अर्को घरमा बास बसेका 3 जना माओवादी चाहिँ प्रहरीको गोलीले मारिए भन्ने कुरा त्यसै दिन उनीहरूले सुनेका थिए। घरदेखि आधा किलोमिटर पर खेतमा खाल्डो खनेर उनीहरूलाई गाडेका रहेछन्। सुखरामलाई मुखमा बालुवा कोचेर पिटेको अवस्थामा नै मारिसकेको उनीहरू अनुमान गर्छन्, तर कतिखेर मरे भन्ने यकिन चाहिँ उनीहरूलाई छैन। सुखरामकी श्रीमती, आमा र कुराकानीमा सामेल भएका सुखरामका बाले बताएअनुसार उनीहरू माओवादीका सम्पर्कमा समेत कहिल्यै थिएनन्। तर माओवादीको गैर जिम्मेवार र लापरवाहीपूर्ण व्यवहारले उनीहरू भयङ्कर दुर्घटनाको शिकार हुनुपर्यो। परिवारका सबैजसोले भने, माओवादीले कि सुरक्षाकर्मीको प्रतिकार गर्न सक्नुपर्थ्यो कि आफू पक्राउ परेर वा मारिएर भए पनि हामीलाई जोगाउन सक्नुपर्थ्यो। हामीलाई त्यसरी फसाएर माओवादीहरू त्यसरी उम्कनु हुँदैन थियो। उनीहरूले कमसेकम भन्नु पर्थ्यो, माओवादी हामी हौँ, यिनीहरू होइनन्। तर उनीहरूले त्यसो गरेनन्, आफू भागे, हामीलाई फसाए। कुराकानी लगभग सकिए जस्तो भएको थियो। सबै चुपचाप थिए। त्यसैबीच केही सम्झेझै गरी मृतक सुखरामकी आमा शीतली देवीले भने, त्यत्रो घटना हुँदा गाउँलेहरूले हार गुहार नदिएकोमा दुःख लाग्यो। अहिलेसम्म पनि गाउँलेले राम्रो व्यवहार गर्दैनन्। जेठी छोरी राधाले आमासँग कुरो जोड्दै भनिन्, मैले कहिलेकाहीँ राम्रो लुगा लगाएर हिँडेँ भने गाउँलेहरूले माओवादीले पैसा दिएर सहयोग गरेका छन् र यस्तै राम्रो लाउन पाएकी हो भन्छन्। घटनापछि एक दिन चाहिँ माओवादी आएका थिए। त्यसबेला उनीहरूले एउटा कार्यक्रममा जानुपर्छ भनेर हामीलाई दबाब दिएका थिए। मैले मेरो भाइ माओवादी थिएन, प्रहरी पनि थिएन, त्यसै मारियो। तिमीहरूले गर्दा नै त्यस्तो भयो, त्यसैले हामी कतैतिर लाग्दैनौँ, तिमीहरू जाओ भनेर हप्काएपछि उनीहरू खुरुक्क गए। त्यस घरमा रेड क्रसका मानिस सोधपुछ गर्न र लगाउनु हुने केही पुराना कपडा दिन आएका रहेछन्। तीमध्ये एकजना अमेरिकी जस्तो थियो। तर त्यो चौधरी परिवार आम चौधरी परिवार जस्तै सोझो, अशिक्षित र पीडित भएकाले अन्त कतै केही सहयोग माग्न गएन। उल्टो ओखती गराउँदा धेरै ऋण लागेको रहेछ। त्यस दुर्घटनाबाट माओवादी सङ्गठनमा नभएको निर्दोष व्यक्ति मारिनुका साथै उसका परिवारका सदस्यको सामाजिक जीवन तहस नहस भयो। सुखरामकी श्रीमती सीता 19 वर्षको युवा अवस्थामै विधवा भइन् भने काखको सानो छोरो टुरो भयो। सुखरामका बा आमाले हुर्किएर इलम समातेको छोरो गुमाए। त्यस छोरा सँगसँगै आम्दानीको स्रोत पनि गुम्यो।
माओवादीको परिवार भन्ठानेर केही छिमेकीले उनीहरूसँग सम्बन्ध विच्छेद गरे भने केहीले तिनीहरूसँग हिमचिम गर्दा सुरक्षा फौज वा सरकारी जासुसको नजरमा परिन्छ भनेर तिनलाई लगभग बहिष्कार गरे। यस अवस्थामा न त माओवादी पक्षले यस परिवारलाई सरसहयोग र आड भरोसा नै दिएको छ, न त अन्य राजनीतिक दलका कार्यकर्ताले कुनै सहयोग र सद्भाव देखाएका छन्। सुखरामको परिवार सुखरामलाई गुमाएको पीडा बोकेर शान्तिको कामना गरिरहेको छ। अहिलेको युद्धविराम भङ्ग भयो भने फेरि प्रहरी र सेनाको आक्रमण हुनेछ भनेर उनीहरू सम्भावित अनिष्टलाई जसरी भए पनि रोक्नुपर्छ भन्नेमा छन्। तर त्यसो गर्ने क्षमता उनीहरूमा छैन। युद्धविराम भएर वार्ता हुन थालेको भए पनि त्यस वार्तामा के के भइरहेछ भन्ने कुरा उनीहरूलाई थाहा छैन। उनीहरू अब त शान्ति हुनुपर्छ भन्ने एकोहोरो इच्छा पालेर बसेका छन्, तर उनीहरूको जीवनमा आइपुग्ने शान्ति धेरै टाढाको विषय हो भन्ने तितो सत्य उनीहरूलाई थाहा छैन। सामाजिक न्यायसहितको शान्ति प्राप्त गर्ने र अभियान स्वस्थ गतिमा अघि बढेको छैन। सारा अस्वस्थताले शान्ति अभियानलाई नै बिरामी तुलाइदिएका छन्। शीतली देवी र सीता जस्तै सारा नेपाली महिला कुनै रूपमा अझै अस्वस्थ हुन अभिशप्त छन्। सुखरामको घरबाट निस्केर कच्ची सडक हुँदै लम्कीतिर गइरहँदा मलाई सीता र शीतली देवीको निरीह अनुहारले पछ्याइरहे झैँ लागिरहेको थियो। उनीहरूले ठूलो चोट पाएका थिए र त्यसले बनाएको घाउलाई निको पार्ने समयको नजानिदो प्रतीक्षा गरिरहेका थिए। राजुले हाँकिरहेको भूदानव गाउँका सडकमा गुड्ने गाडा र ट्र्याक्टरलाई उछिन्दै दगुरिरहेको थियो र मेरो मन सारा यन्त्रहरूका गतिलाई उछिन्दै घरि पूर्व र घरि पश्चिम दगुरिरहेको थियो। गाडीभित्र फिरुलालसँग सुरेश के के कुरा गरिरहेको थियो, तर युद्ध र युद्धले पारेका चोटतिर मेरो सम्पूर्ण चेतना सोहोरिएको थियो। बोली समेत नभएकी मूक महिला खिदिया चौधरीको अनुहार कल्पना गर्न थाल्छु म। नजिकै पड्किएको आवाजले अत्तालिएर ऊ कुन मनोदशामा दौडिएकी थिए। लुक्नलाई सबभन्दा सुरक्षित ठानेको ह्युम पाइपभित्र ऊ कसरी डल्लो परेर बसेकी थिए। कति सेकेन्ड उसलाई कति घन्टा जस्तो काले लाग्दो भएको थियो होला। सत्ताका क्रूर हातले जब उसलाई जगल्ट्याएर पाइपबाट बाहिर थुते, त्यसबेला उसको चित्कारको भाषालाई कुन शास्त्रले कसरी विश्लेषण गर्ला? जब त्यस लाठीलाई ड्याङ ड्याङ गोली हानेर मारियो, त्यसबेला मृत्यु स्वयं आतङ्कित भयो कि भएन? कामरेड प्रचण्ड र बाबुराम भट्टराईका बुद्धिले यस्ता करोडौँ अनुत्तरित प्रश्नको जवाफ इतिहासलाई कसरी दिने हुन्? ममा टिठ र आक्रोशले एकैसाथ धावा बोलिरहेका थिए। मेरै टिठ र धेरै अन्तर्मनको आक्रोशबाट थिलथिलो भएर म अगाडि हेर्छु। भर्खर धुलो उडाएर आएको ट्र्याक्टरको धुलोलाई परास्त गर्न खोजे झैँ राजुले हाँकेको गाडी अझ जोडले दगुर्न थाल्छ। दायाँ बायाँ ससाना झुपडीबाट निस्केर स्कुले केटाहरू स्कुलतिर जाँदैछन्। खेतको फाँटमा एउटा पुरुष रुखको फेदमुनतिर मैदान बसिरहेको छ। टाउको माथि केही गरौँ सामान बोकेर एउटी महिला विपरीत दिशाबाट आइरहेकी छे। अब राजमार्ग देखिन थाल्छ। सकेसम्म छिटो कुदेर लम्की आइपुग्दा 10 बजिसकेको थियो। चिया खाएर फिरुलालजीसँग छुट्टिने विचारले हामी उनैले लगेको एउटा चल्तीको चिया पसल अगाडि रोक्यौँ। फेरि राजमार्गमा हाम्रो गाडी दगुर्न थाल्यो 70 किलोमिटरको गतिमा। राजुलाई गीत सुन्ने मुड आइरहेको छ। ऊ एउटा क्यासेट हाल्छ, गीत मन पर्दैन। अर्को क्यासेट हाल्छ, सुरेशलाई मन पर्दैन। फेरि अर्को क्यासेट हाल्छ, मलाई मन पर्दैन। अन्तिम क्यासेट हालेपछि काम चलाउ गीत बज्न थाल्छ। नारायण थानमा गीत, मरे चिठी धागोले बाँधेको बाँचे होला भेद। कुनै तस्बिर वा अन्य केही सामान लिनका लागि सुरेशले नेत्र केसीसँग समय मिलाएको रहेछ। कोहलपुरमा दिउँसो 2 बजे आउनु, त्यहीँ भेटौँ भन्ने पूर्व प्रक्षेपित सन्देशले हामीलाई केही अप्ठ्यारो पार्ने सङ्केत देखियो। हामी 2 बजे होइन, 12:30 बजेभित्रै कोहलपुर पुगौँला जस्तो भएको छ। त्यसैले कर्णाली चिसापानी आइपुग्ने बेलातिर मैले सुरेशलाई भने, सुरेश, नेत्रलाई यतैबाट फोन गरेर 1 बजे नै भेट्ने कुरा गर्न पाए राम्रो होला। प्रत्युत्तरमा सुरेशले स्पष्ट केही भनेन। नेपालगञ्ज फोन गर्नका लागि चिसापानी नाघेपछि कोहलपुर नपुगी सम्भव होला जस्तो थिएन। सुरेश, नेत्रलाई फोन गर्ने होइन? 11:15 बजेतिर चिसापानी पुगेपछि मैले फेरि भने। उसले फेरि पनि मेरो प्रश्नको प्रष्ट उत्तर दिएन। चिसापानी पुगेर कर्णालीको पुल तरिसकेपछि मेरो मनमा अतिरिक्त छटपटी उम्रियो। त्यही मनस्थितिमा मैले भने, नेत्रलाई फोन गरिएन, कोहलपुरमा घन्टौँ कुर्नु पर्ला जस्तो छ। जाउँ अब, जे होला होला, सुरेशले भन्यो। यसअघिको मौनता र अहिलेको कथनमा सुरेशको कूटनीतिक मिजाज व्यक्तिए झैँ मलाई लाग्यो। अन्तर्मुखी स्वभावको भए पनि बोल्नै पर्दा म ठाडो र प्रष्ट बोल्ने खालको भएकाले कूटनीतिक व्यवहारमा सदैव फ्लप भइरहेको थिएँ। यस यात्राको अवधिमा खगेन्द्र दाई र सुरेशले बेला बेला मलाई यसरी नै फ्लप तुल्याइरहे झैँ लागेको थियो। तसर्थ म पटक पटक तिमुर झैँ खुम्चिएको थिएँ। झ्याल बाहिर हेरे, जङ्गल सुरु हुन्छ, एउटा खोला जस्तो आइपुग्छ। जङ्गलको बीचमा खोला, उत्तरतिर देखाएर सुरेश भन्छ, हेर्नुहोस् त दाई, त्यहाँ हात्तीहरू छन्। नभन्दै पर खोलामा हात्ती जलक्रीडा गरिरहेका देखिन्छन्। हामी बर्दिया राष्ट्रिय निकुञ्जभित्र छौँ। गाडी दगुरिरहेको छ। म एकदम चनाखो भएर जङ्गलका छेउहरूमा हेरिरहन्छु। 4 दिन अघि धनगढीतिर आउँदा यतै कतै मृग देखिएका थिए, जङ्गली बाख्राका सुनौला पाठा जस्ता रतुवा मृग, तर कतै मृगका अनुहार देखिँदैनन्। गाडी रफ्तारमा दगुरिरहेछ र भर्खर देखिएका सडक किनारका दृश्य स्वयं दगुरेर पछिल्तिर भागे झैँ भइरहेछन्।
रुख सिद्धिँदै गइरहेछन्। कुनै एउटा बस्ती देखिन्छ, त्यसको नाउँ के हो थाहा छैन। राष्ट्रिय निकुञ्ज क्षेत्रभन्दा बाहिर आइसकेछौँ। सडकको उत्तरपट्टि मुक्त कमैया आवास क्षेत्र लेखिएको साइनबोर्ड देखियो। मुनतिर फाँटमा नयाँ बनेका 8-10 वटा कच्ची घर थिए। कमैया आवास क्षेत्र देख्ने बित्तिकै मेरो मनमा हरिराम डगौराको घर आइपुग्यो। मेरो मानसमा वियोगान्त दृश्य लस्कर लाग्न थाले। हरिरामकी आमा आफ्नो लुटिएको छोरालाई खोज्दै घना साँझको अँध्यारोमा गाउँ गाउँ दौडिरहेकी थिए। ऊ खेतै खेत दौडिरहेकी थिए। कमैया पुत्र हरिराम डगौरा पुलिस भएकै कारण मारिएको थियो र उसका बुवा आमा यस्तै मुक्त कमैया आवास क्षेत्रमा श्रम र दरिद्रताको बन्दी भएर मौन चित्कार फालिरहेका थिए। कोहलपुर आएर हामी त्यही होटेलमा खाना खान गयौँ जहाँ 4 दिन अघि यसै बेलातिर हामीले खाना खाएका थियौँ। होटेलमा पुग्ने बित्तिकै मैले सुरेशलाई भने, नेत्रलाई फोन गर्ने होइन? गरौँ न गरौँ। उसले मेरो अस्त्र मैतिर फर्काएर प्रहार गर्यो। म नजाँदिदो ढङ्गले घायल भइसकेको थिएँ, त्यसैले चुमुर्किएर चुप लाग्नु सिवाय अर्को विकल्प थिएन। हामी खाना खाने तर्खर गर्न थाल्यौँ। मैले चस्मा फुकालेर कमिजको खल्तीमा राखेँ र हातमुख धुन धारामा गएँ। फर्केर खानाको टेबलमा आएँ। यसो निहुरिएर मेचमा बस्न लाग्दा आफ्नै पाखुराले च्यापिएर खल्तीको चस्मा फुट्यो। रिमलेस चस्मा कस्तो कमजोर हुँदो रहेछ अघि, सुरेशले भन्यो। त्यही त भने। खानापछि काउन्टर अगाडि बसेर हामी सुपारी चपाइरहेका थियौँ। एक्कासी बाहिरको वातावरण अँध्यारो हुन थाल्यो। आकाशमा काला बादल कुस्ती खेल्न थाल्छन्। पानी पर्ला जस्तो छ। हुरी चल्न थाल्छ। के गर्ने? एकछिन कुर्ने कि हिँडिहाल्ने? तर हुरी झन् जोडले पर्न थाल्छ। सडकमा साइकल चढेर गइरहेका मानिस अत्तालिन थाल्छन्। तिनको साइकल डगमगाउँछ। होटल अघिल्तिर सानो गाडामा फलफुल बेच्न बसेको मधेसी पसलेको गाडा हुरीको बेगले धलपलाउँछ। दुईजना मानिस त्यस गाडालाई ढल्नबाट जोगाउन थाल्छन्। तैपनि केही फलफुल हावाले उडाएर सडकमा छरिदिन्छन्। प्रकृतिको यस ताण्डव नृत्यमा मानिस पराजित भएको म हेरिरहेको छु। खगेन्द्र दाई र सुरेश पनि चकित छन्। हुरी प्रचण्ड आँधीमा रूपान्तरित भएको छ। होटल अगाडि सँगैको घरको निर्माण सामग्री थुप्रिएका छन्। तीमध्ये बालुवा अघिदेखि नै बतासिएर उडेको थियो भने रोडाका मसिना टुक्रा पनि उडिरहेका छन्। आँधीको यत्रो बेग यसअघि मैले देखेको थिइनँ। होटलको काउन्टरमा बसेर हेरिरहेको होटल धनी पनि आफै छक्क परेझैँ गरी भन्छ, मैले पनि यस्तो तुफान आएको यसअघि कहिल्यै देखेको थिइनँ। हुरी थामिन लागे पनि पानीका मोटा थोपा बर्सिन थालेका छन्। एकछिनपछि पानी पनि थामिन्छ। हामी होटलबाट निस्कन्छौँ। कोहलपुर चौबाटोबाट 100 मिटर जति पूर्वको एउटा होटल नेपालगञ्जका पत्रकारको अखडा जस्तै रहेछ। सडकदेखि उत्तरपट्टिको त्यस पसलमा प्लास्टिकका सेता मेच आँगनमा ढलिरहेका थिए। ढलेका तिनै मेच उठाएर साउनीले पुसपास गरिदिइन्। हाम्रो अघिल्तिर एउटा जोगी जस्तो मगन्ते बसिरहेको थियो। पसलनीले जुठो पुरो भात दिएपछि ऊ त्यसलाई बुत्याउन सक्रिय भयो। भर्खरै चलेको आँधीले यहाँ पनि सामान यताउता पारिदिएको रहेछ। तैपनि साउनीले सहज रूपले चिया बनाएर ल्याइन्। नेत्र केसी 2 बजिसक्दा पनि आइपुगेनन्। भर्खरै आएको आँधीले पुर्याएको क्षतिको सूचना बतुल्न गएका हुन सक्छन् भन्ने लक काटेर उनलाई हामीले 2:15 बजेसम्म कुर्यौँ। उनको नाममा एउटा सानो चिठी लेखेर साउनीलाई दियौँ। वारी कोहलपुर र पारी कोहलपुर गरी हामीले 2 घन्टा बिताइसकेका थियौँ। हामीले आज पुग्ने भनेर ताकेको ठाउँ टाढै थियो। सुरेशले भन्यो, राजु एकचोटि गाडी घुमाएर चोकसम्म पुगेर जाउँ न, नेत्र आउँदै गरेको भए देखिहाल्छ कि। तर नेत्र महोदय देखिएनन्। हामी प्रति घन्टा 70-80 किलोमिटरको रफ्तारमा पूर्वतिर हान्यौँ। एकैछिनमा कुसुम आइपुग्यो। कुसुम जहाँ माओवादी र सुरक्षा फौजबीच ठुल्ठुला भिडन्त भएका थिए र राजमार्ग छेउमा च्याखे थापे झैँ पसल थापेकाहरू हरदम आतङ्कित भइरहन्थे। रोल्पातिर जाँदा यहीँ हामीले बिहानको खाजा खाएका थियौँ र पसल्नी दिदीले त्यहाँको प्रहरी चौकी हटेपछि सन्चो भएको कुरा बताएकी थिइन्। प्रहरी चौकी छौन्जेल माओवादीबाट आक्रमण हुने डरले तिनीहरूलाई सताइरहन्थ्यो। अब सतबरिया लमैदेखि 12 किलोमिटर पश्चिमको यो ठाउँमा पनि माओवादी र सुरक्षा फौजबीच ठुलै भिडन्त भएको थियो। लमैबाट भालुवाङ र भालुवाङबाट अलिकति पहाडी बाटो, त्यसको घुमेको उकालो र त्यसै गरी घुम्दै ओर्लिएको राजमार्गबाट समथर र फेरि समथर दगुरा दगुर गरेर गोरुसिंगे आइपुग्यौँ। अलिकति पर पुगेपछि चियाका लागि हामी रोकिन्छौँ। राजु हत्तपत्त सडक पारीको क्यासेट पसलतिर दौडिन्छ। अह, त्यहाँ पनि उसलाई मनपर्ने गीत छैन। घामको रङ पहेँलो हुन थालेको छ। घामका पहेँला टुक्रा सडकबाट उत्तरपट्टिका पहाडका पेटहरूमा पुगेका छन्। गाडी दगुरिरहेको छ र घामका पहेँला टुक्रा पहाडका टाउकाहरूमा पुगेका छन्। एउटा बाक्लै बजार आइपुग्छ। साल झन्डी रहेछ। पहेँला घामका टुक्रा पहाडका थाप्लाबाट अदृश्य भएपछि हामी तिनाउको तिर आइपुग्यौँ। तिनाउ पुल तरेर जब हामी खस्यौली आइपुग्यौँ त मलाई लाग्यो हामी बुँड राणा र घनश्याम भूषालको ठाउँमा आइपुग्यौँ। बुटवलको नयाँ बजारलाई स्थानीयहरू खस्यौली भन्छन्। मलाई 20 वर्षअघि यहाँ आइपुग्दाको सम्झना भयो। बुटवल र बुँद राणा ध्वनि मिल्न खोजेका दुई नाम, तर बुँद राणाको कर्मथलो बुटवल र समग्र रूपन्देही भए पनि उनी भैरवा बस्छन्। बुटवल र घनश्याम भूषाल घनश्याम भुसालको कर्मथलो बुटवल र समग्र रूपन्देही भए पनि उनी मणिग्राम बस्छन्। मणिग्राम घर भएका ती घनश्यामजी अचेल धेरैजसो काठमाडौँ र थोरैजसो मणिग्राम बस्छन्। नेपाली साहित्यका सर्वश्रेष्ठ गजलकार र उत्तम मानिस बुध राणासँग थुप्रै दिन बुटवल र भैरहवा वरिपरि बिताएको छु मैले। बुटवलका सम्झनाहरूसँग भैरहवा त्यसै जोडिन आउँछ। दैनिक निर्णय र प्रताप कुमार भट्टचन, सङ्गम प्रेस र बाबुराम अर्याल, मुक्ति सन्देश र नारायण सापकोटा, खसोखास र कृष्ण घेवाली, भैरहवाका महत्त्वपूर्ण नागरिक वामदेव पहाडी र धनपति उपाध्याय। दुवै व्यक्तित्व अहिले संसारबाट बिदा भइसके। कविता भाउजू पनि हुनुहुन्न। बुध राणा र कविता भाउजूको आदरणीय प्रेमलाई मैले नजिकबाट देख्न पाएको छु। बुटवलको टेक्निकल इन्स्टिच्युटदेखि उत्तरपट्टिको चोकनेर गाडी रोकियो। हामी सबै ओर्ल्यौँ। लम्कीमा बिहान 10 बजे किनकि एक बट्टा याक चुरोट सकिएछ। खगेन्द्र दाई याक खोज्न हिँडे। हाम्रो गाडी नजिकै सडक छेउ एउटाले उखु पेलेर रस बेच्दै थियो। सुरेश म त्यहाँ गयौँ। हामीले नेपालगञ्जको सम्झना गरेर एक एक गिलास उखुको रस खायौँ। साँझका कमला रङहरू पलाउन थालेका छन्। सुरेश र म त्यतैतिर गयौँ। हामी आजको अखबार किन्न चाहन्थ्यौँ, तर ठुला पत्रिका पसल तलै छुटेका थिए, यता पाइएन। नयाँ मूल्याङ्कन आइपुग्यो कि भनेर एउटा सानो पत्रिका पसलमा सोध्यौँ, आइपुगेको थिएन। खगेन्द्र दाई एउटा पसल अगाडि आरामसँग स्टुलमा बसेका छन्। याक चुरोट यहाँ पनि पाइएनछ। त्यसैले त्यही पसलको एउटा केटो खगेन्द्र दाईलाई 3 बट्टा याक चुरोट ल्याइदिन साइकल चढेर खस्यौली बजारतिर गएको रहेछ। राजु अर्को पसलमा गीतका क्यासेट हेर्दै थियो। सुरेश उसलाई गीत छान्न सघाउन गयो। करिब 15 मिनट जतिको अलमलपछि खगेन्द्र दाईको चुरोट र राजुको क्यासेट दुवै फेला पारे। चिडिया खोला पुग्नुभन्दा अलिकति वर मैले गाडीबाट खगेन्द्र दाईलाई कवि रामचन्द्र भट्टराईको घर देखाइदिएँ। रामचन्द्र भट्टराईको रचनासँग सुरेश पनि परिचित छ। ए, यहाँ पो रहेछ अघि भने चाहिँ सुरेशले प्रतिक्रिया जनायो। हाम्रो देब्रेतिर तल गहिरोमा तिनाउ खोला निरन्तर बगिरहेको छ। अलिकति पूर्वतिर गएपछि बाटोले तिनाउको पुल भेट्टाउँछ। पुल तरेपछि यो खोला हाम्रो दाहिनेपट्टि परेको छ। सिद्धार्थ राजमार्गको यस खण्डमा साँच्चैको उकालो अब सुरु हुन्छ। जाउँ कि क्यारे म पनि जिमखाना, केही नपाएर राजुले उही गीत बजाउँछ जसलाई यात्राको सुरुका दिनमा हामीले सुनेका थियौँ र यसको अनौठो शब्दावली र त्यस्तै लय सुनेर मरिमरि हाँसेका थियौँ। गाडीको अगाडिको सिटमा बसेका खगेन्द्र दाई अहिले पनि हाँस्दैछन्। उत्तर आधुनिक साहित्यमा डिस्कन्स्ट्रक्सन, ज्याक डेरिडा र इन्द्रबहादुर राईको लीला लेखनसँग जोडेर यस गीतमाथि टिप्पणी सुरु हुन्छ। सुरेशले यस गीतलाई गीतमा डिकन्स्ट्रक्सनको एउटा दृष्टान्तका रूपमा व्याख्या गर्छ। मलाई सुरेशको कुरा ठिकै हो कि जस्तो लाग्छ, किनभने साहित्यमा डिकन्स्ट्रक्सनबारे अलिकति केही पढेको भए पनि समग्रतामा त्यस विचारलाई मैले ठम्याइसकेको थिइनँ। गीत निकै स्वादिष्ट विषय हो, यसबारे सम्झिन रमाइलो लाग्छ। त्यसैले यहाँनिर म गीतसँग जोडिएका पूर्व स्मृतितिर हराउन थालेँ। सानैमा मैले सुनेको गीत एकान्छा थत्तै मायो बैंस जान लाग्यो, जाँदैन बाचा खेर पर्ख लिन आउला। त्यसबेला मलाई यो गीत गाउने गायक गायिकाबारे थाहा थिएन। पछि थाहा पाएँ त्यो नारायण गोपाल र तारादेवीले गाएको गीत रहेछ। त्यसै ताका मैले सुनेको अर्को गीत थियो, हरियो डाँडामाथि हलो जोत्ने साथी, हो हो माले हो हो, हो हो तारे हो हो। आफू जन्मेको एउटा पुरानो घरको बारदलीमा बसेर म सकि नसकी ती गीतका शब्द उच्चारण गर्दै र चाबिल चोकमा आएर मोडिने साझा यातायातको हरियो बस देख्ने बित्तिकै हरि मोटर आयो, हरि मोटर आयो भनेर ताली पिट्थेँ। त्यसबेला म 4 वर्षको थिएँ। 4 वर्षमा सुनेको र गाउन रहर गरेका गीत अहिले पनि मलाई मनपर्छन्। गीतहरू हृदयका लिपि हुन्। हुर्कँदै गएपछि नेपाली गीतसँगै म हिन्दी गीतको पनि श्रोता हुन पुगेँ। मैले ध्यान दिएर सुनेको र सुनेर ग्रहण गरेको पहिलो हिन्दी गीत ज्योति से ज्योति जगाते चलो, प्रेम की गङ्गा बहाते चलो। चलचित्र सन्त ज्ञानेश्वरको यस गीतलाई मैले किन र कसरी ग्रहण गरेँ अहिले ठम्याउन सकिँदिनँ, तर बाल्यकालमा मलाई राम्रै गीत मन परेको रहेछ भनेर म अहिले आफै दङ्ग पर्छु। नेपाली गायकहरू बच्चु कैलाश, पुष्प नेपाली, नारायण गोपाल, फतेमान, प्रेम दोज र पन्ना काजीको गायन मन पराउँदै म हिन्दीमा रफी, तलत महमुद, मुकेश, लता र किशोर कुमारसम्म मन पराउन पुगेँ। पछि गएर न्याय चेतनाले जीवनलाई निर्देश गर्न थाल्दा मलाई रमेश दाईका गीत सबभन्दा बढी मन पर्न थाले। राल्फा हुँदै सङ्कल्प र त्यसपछि आस्था परिवारका सबैजसो गीतको म अविच्छिन्न श्रोता भएँ। हार्मोनियम समाएर सङ्गीतको नसामा डुब्दै जब रमेश दाई गाउन थाल्नुहुन्छ मेरो हृदय त्यसै त्यसै उचालिन्छ र म एक बित्ता अग्लो हुन थाल्छु। भोकै मर्ने महाकविका पेटका सारङ्गीहरू, हाम्रा गीतहरू। यस्ता गीत सुनेपछि गीती क्षेत्रको नयाँ क्षितिज मेरा लागि अनन्त स्वागतसहित उघ्रिएको मैले अनुभव गरेको हुँ। 39 सालतिर आइपुग्दा बब मार्लीका गीत पनि मैले थाहा पाएँ र सुने। Get up, stand up, stand up for your right, don't afraid to fight र बफेलो सोल्जर जस्ता गीतले मलाई सार्थक गीत सुन्ने दिशातिर अगाडि बढाए। साथै माइकल ज्याक्सनको उत्कर्षका बेला पनि फिल कलिन्स, Lionel Richie, Rod Stewart, Madonna जस्ता अर्काथरी पश्चिमी गायकका गीत पनि मैले सुने। त्यस्ता गीत केही बुझेर मन पराएँ भने केही युवा भएको उमङ्गले मन पराएँ। तर त्यस अवधिमा सुनेर अहिलेसम्म उत्तिकै म मन पराइरहेको गायक चाहिँ स्टिभी वन्डर हुन्। उनका केही गीत अझै पनि कहिलेकाहीँ अकस्मात गुनगुनाउन पुग्छु। गीतलाई मैले हृदयको लिपि भने। मेरो दृष्टिमा गीतको सर्वोत्तम परिभाषा त्यही नै हो। विदेशी भाषाका गीतमा शब्द नअर्थिँदा पनि राम्रा गीतलाई हृदयले बुझिहाल्छ। हृदयलाई छुँदै, सुमसुमाउँदै र समात्दै मस्तिष्कको द्वारभित्र पस्ने लयदार शब्द संयोजनमा गीतित्वले बास गरेको हुन्छ। शब्दमा कोमलता, अर्थमा हार्दिकता र विचारमा स्वस्थता गीति तत्त्वका विशेषता हुन्। गीतमा प्रेयसीलाई सम्बोधन हुन सक्छ भने प्रियजनलाई शुभकामना हुन सक्छ। सुविचारित मनस्थितिमा रचिएको कुनै गीत उत्पीडितहरूको उत्पीडनको विरोधमा जागरुक तुल्याउने शिक्षक जस्तो पनि हुन सक्छ। तर यी गीतका कथ्यहरू भए। यी कथ्यमा गीति तत्त्वका विशेषता भएनन् भने ती गीत हृदयको लिपि बन्न सक्दैनन्। सामाजिक विकृति, लैङ्गिक असमानता, पर्यावरण असन्तुलन, जातीय भेदभाव जस्ता ठूला विषयदेखि स्वस्थ प्रेमका अभिव्यक्ति स्वस्थ सर्जकका निम्ति गीति विषय हुन्। स्वस्थ रुचिका सज्जन श्रोतालाई त्यस्ता गीतले उत्प्रेरित र आनन्दित तुल्याउँछन्। गीतलाई समय चेतनाको परिधिबाट यसरी पनि वर्गीकरण गर्न सकिन्छ: युद्धकालीन गीत, आन्दोलनकालीन गीत र सर्वकालीन गीत। तर केही गीत असाध्यै खतरनाक हुन्छ। लाज्लो जावलको गीत ग्लुमी सन्डे सुनेर धेरै मानिसले आत्महत्या गरे भन्ने थुप्रै चर्चा सुनिएको र पढिएको हो। त्यस्तो गीतलाई के भन्ने? Now tears are my wine and grief is my bread. Each Sunday is gloomy which fills me with death. निराशाको उत्कर्षमा घना अन्धकार सिवाय केही हुँदैन। त्यसैले अँध्यारोको विपक्षमा लाग्नेहरू निराशाको त्यस सीमासम्म नपुगुन् जहाँ मृत्यु मात्र आफ्नो प्रतीत हुन्छ। गाडी बल गरी गरी उक्लिरहेको छ। हामी केराबारी आइपुगेका छौँ। दायाँ बायाँ ड्राइभर, खलासी र बसका बटुवालाई भात खुवाउने पसल च्याके थापे झैँ लहरे थापिएका छन्। केराका केही बोट देखिन्छन्। केराबारीका पसलमा बत्ती बलेपछि हाम्रो चालक राजुले पनि गाडीको हेडलाइट बाल्छ। केराबारीबाट अलिकति पूर्वतिर उक्लिएपछि बाटो अलिकति पश्चिमतिर लाग्छ। त्यसपछि फेरि तिनाउ पुल तरेर हामी सिधै उत्तरतिर लाग्छौँ। गाडीको अग्रभागको सिसाबाट परको पहाडको आङभरि आकाशमा तारा जस्तै झिलिमिली बत्ती बलेका देखिन्छन्। हो, त्यही हो तानसेन। क्या राम्रो देखिएको अघि। दृष्टि सुख बोध गर्दै साँच्चै राम्रो छ भन्छन् सुरेशहरू। हामी त्यही तानसेनलाई ताकेर अघि बढ्छौँ। अलिकति तेर्सो सोझिएपछि पसल भएका घरहरू आउँछन्। त्यसपछि हाम्रो अघिल्तिर ठिङ्ग उभिएको पहाड आइपुग्छ। ठाडो उकालो सुरु भएको छ। राजुले गीत पनि बन्द गरिसकेको छ। यात्राको थकाइले हामी सबैलाई मौन तुल्याइदिएको छ। हाम्रा कानमा उकालो उक्लिरहेको हाम्रै ल्यान्ड रोभरको घ्याइँ घ्याइँ बाहेक कुनै आवाज आइरहेको छैन। 8 बजेतिर बर्तुङ आइपुग्छौँ। हाम्रो गाडी सिद्धार्थ राजमार्गलाई छोडेर तानसेन उक्लने बाटोमा देब्रेतिर गुड्न थाल्छ। हाँसको छोइला, चुकौनी र तानसेन, यी तीनै चिज मलाई मनपर्छन्। बर्तुङबाट देब्रेतिर लाग्ने बित्तिकै मेरो दिमागमा यी चिज आए। बस पार्कबाट अझै माथि उक्लिएर देब्रेतिर लागेपछि सुरेशले गाडीलाई गौरीशङ्कर गेस्ट हाउस अगाडि रोक्न लगाउँछ। हामी गाडीबाट ओर्लन्छौँ, तर झोला गाडीमै छन्। होटलमा कोठा छ छैन बुझ्न बाँकी नै छ। काउन्टरमा गएर बुझेपछि कोठा पाइन्छ, तर खाना अन्तै गएर खानुपर्ने। हरि अधिकारीको टोलीमा पत्रकारिता सम्बन्धी तालिमका निम्ति प्रशिक्षक भएर आउँदा पहिला एकपटक यहाँ बसेको थिएँ। यहाँ खाना पाइन्थ्यो राम्रै, तर आज यहाँ पनि बिहे लागेको रहेछ। बिहे भोजले गर्दा गेस्ट हाउसको सिँगै जनशक्ति जन्तीलाई खुवाउन व्यस्त रहेछ। भान्सा अरूका लागि खुल्ला थिएन। त्यसैले हामीले गाडीबाट झोला निकालेर कोठामा थन्क्यायौँ। त्यसपछि हतार हतार भात खोज्दै हिँड्यौँ। तानसेन प्राप्त भए पनि हाँसको छोइला र चुकौनी प्राप्त भएन। छोइलालाई सितन बनाएर म अलिकति मात्ने मुडमा थिएँ, तर त्यो पक्षतिर कसैले प्रवेश गर्नै चाहेन। सुत्नु अघि ओछ्यानमा पल्टिएर सुरेशले यात्रामा टिपिएका टिपोटबारे कुरा झिक्यो। खगेन्द्र दाई र ऊ स्वयंले राम्रै टिपोट गरेका थिए। मेरा टिपोट असाध्यै किरमिर र कतिपय ठाउँमा त म स्वयंले बुझ्न गाह्रो पर्ने खालका थिए। सुरेशले आफूले टिप्न नभ्याएका टिपोट मसँग मागेको थियो, तर मैले आफैले साफी नगरी उसलाई दिँदा उसैलाई अप्ठ्यारो पर्ने कुरा बताएँ। तैपनि उसले टिपोटको फोटोकपी गरेर मसँग लिने कुरा झिक्यो। काठमाडौँ पुगेपछि 2 दिनभित्र म नै सारेर दिन्छु, फोटोकपी गर्दा झन् बुझिन्न भने। त्यसपछि ऊ चुप लाग्यो। मैले टिपोट नदिने भएँ भन्ने सोच्यो कि उसले।